हेलो एभ्रिबडी, ल आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ र आजको भिडियोमा चाहिँ हामी मसरुममा देखा पर्ने मेजर रोगहरू के के छन् त, प्रमुख रोगहरू के के हुन् त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। र मेनली यो क्वेसन चाहिँ प्लान्ट प्याथोलोजी अन्तर्गत 5 मार्क्सको लागि चाहिँ यो स्योर सर्ट क्वेसन नै हो। कहिले सिम्टम्स मात्रै सोधेको छ, कहिले डिजिजहरूको लिस्ट गरेर फङ्गल डिजिजको बारेमा लेख भनेको छ, कहिले ब्याक्टेरियल डिजिजको बारेमा लेख भनेको छ, कहिले म्यानेजमेन्ट प्र्याक्टिस सोधेको छ होइन। तर सोध्न चाहिँ सोधेको छ, मेजर डिजिज सधैँ सोधेको छ र 5 मार्क्समा सोधेको छ। यो च्याप्टरबाट, यो मसरुमको डिजिज भन्ने च्याप्टरबाट सोध्ने क्वेसन्स पनि यही हो र यो सोध्छ। त्यो भएको कारणले गर्दाखेरि अब आज हामी ढिलो नगरिकन मैले चाहिँ डिजिजहरू फङ्गल, ब्याक्टेरियल सबै कुराहरू चाहिँ के गरिन्छ त भन्दाखेरि यसमा क्लियरली हामी डिस्कस गर्छौँ है त। ल अब सुरु गरौँ फङ्गल डिजिजबाट। फङ्गल डिजिजबाट सुरु गर्नुपर्ने बेला चाहिँ वेट बबल डिजिजबाट सुरु गर्छौँ र यसलाई चाहिँ वाइट माउल्ड पनि भन्छ होइन। अनि त्यसपछि अब यसको कजेटिभ एजेन्ट पहिला पहिला चाहिँ यसलाई भर्टिसिलियम फङ्गिकोला भ्यार फङ्गिकोला भन्थ्यो र अहिले चाहिँ लेकानिसिलियम फङ्गिकोला भन्छौँ है। अब कजेटिभ एजेन्ट घोक्ने कि नघोक्ने, आउँछ, लेख्न सकिन्छ, स्पेलिङ मिस्टेक गरिँदैन, ब्लन्डर गरिँदैन भने कजेटिभ एजेन्ट लेख्ने, तर आउँदैन होइन। नआउने कुरा अब नलेख्ने, घोकिन्छ, सकिन्छ सम्झिन इक्जाममा भनी लेख्ने, नत्र भने त्यत्तिकै त्यो लेख्नको लागि लेखेर बिगाऱ्यो भने चाहिँ झन् नेगेटिभ इम्प्रेसन पर्छ। त्यही भएर कजेटिभ एजेन्ट सकेसम्म स्योर सर्ट मात्रै लेख्ने। र यो कुन चाहिँ क्रपमा चाहिँ, कुन चाहिँ मसरुममा चाहिँ एकदम बढी इफेक्ट गर्छ यसले, वाइट बटम मसरुममा चाहिँ बढी इफेक्ट गर्छ र वाइट बटम मसरुमको चाहिँ यो मोस्ट सिरियस डिजिजको रूपमा चाहिँ देखा परेको छ। र अरू डिजिज अरूमा चाहिँ त्यति धेरै यसलाई चाहिँ वाइट बबल डिजिज चाहिँ देखिँदैन। यो मेनली देखिने भनेको केमा हो त भन्दाखेरि वाइट बटम मसरुममा हो। र यसको सिम्टम्स भनेको के के हुन्छ ल हेर है त, यहाँ चित्र पनि देखाएँ, चित्र पनि राखिदिएको छु मैले होइन। अब यसमा चाहिँ फ्लफी वाइट कटनी माइसेलियम मास चाहिँ प्रिमोरियामा ग्रो हुन थाल्छ होइन, एपियर हुन थाल्छ, यस्तो खालको देखिन्छ कि। अनि मसरुम चाहिँ के हुन्छ त भन्दाखेरि डिस्टर्टेड हुन्छ, त्यसको सेप चाहिँ बिग्रिन्छ, मिससेपन मासेस बन्छ भनेको छ, त्यसलाई चाहिँ हामीले बबल्स भन्छौँ र त्यही बबल्सको नाम चाहिँ वेट बबल। यो चिसो पनि हुने भयो, यो वेट पनि हुने भएको कारणले गर्दाखेरि वेट बबल भएको हो। र यसको मेन डायग्नोस्टिक फिचर भनेको के हो त भन्दाखेरि यो वेट बबल डिजिज हो भनेर कसरी चिन्ने त, यो डायग्नोस्टिक फिचर भनेको त्यही हो। के आधारले चिन्ने त भन्दाखेरि जुन चाहिँ मसरुम छ नि, त्यो इन्फेक्ट भएको मसरुम, त्यसले चाहिँ अलिकति नराम्रो गन्ध, अनप्लेजेन्ट अर्डर चाहिँ त्यसले दिन्छ कि, किनभने त्यो भित्रभित्र कुहिँदै गइरहेको हुन्छ, डिकम्पोजिसन भइरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ गनाउँछ है। त्यो भएको कारणले गर्दाखेरि यो गनाउने खालको स्मेल आएको छ भने that is the wet bubble disease, त्यो बुझ्नु है। र यो अरू सर तिनवटा मात्रै सिम्टम्स हो र भनेको होइन, सिम्टम्स त अरू पनि धेरै छ होइन। फङ्गल डिजिज हो यो भनेपछि डिजिज अरू पनि सिम्टम्सहरू हुन्छ, तर मेन मेन सिम्टम्सहरू यति हो है। धेरै लेखेर यहाँ तिमीहरूको यो पेज भर्न पनि जरुरी छैन है। टक्क तिनवटा पोइन्ट, दुईवटा पोइन्ट कति सकिन्छ इक्जाममा लेख्ने, यति तिनवटा चाहिँ यो यसको चाहिँ एकदम पिक्युलियर सिम्टम्स हो, त्यही भएर लेख्यो। र अनि कन्ट्रोल मेजर, अहिले रामबाण त म दिँदै दिइहाल्छु होइन, लास्टमा रामबाण पनि आउँछ। डिजिजहरूको कन्ट्रोल मेजर्समा के के लेख्ने भन्ने कुरा म त्यहाँ दिन्छु। तर यो डिजिजको लागि चाहिँ हामीले यो फङ्गल डिजिज हो नि, त्यही भएर फङ्गिसाइड एप्लाई गर्ने, कहाँ गर्ने, केसिङ लेयरमा गर्ने, कुन चाहिँ थायोबेन्जाडोल युज गर्ने, अनि त्यसपछि बेनामाइल युज गर्ने है। सो अब यति कुरा थाहा भइसकेपछि अब हामी जान्छौँ दोस्रोमा वेट बबलमा है। वेट बबलपछि ड्राई बबलमा हेर त दुइटैको एउटै हो। सो अब हेर त पहिला पनि यसलाई भर्टिसिलियम फङ्गिकोलाई र एलियोफिलियम भन्थ्यो होइन। अब यसलाई चाहिँ अहिले के भन्छ त भन्दाखेरि लेकानिसिलियम फङ्गिकोला एलियोफिलम भनेर बुझिन्छ। र यसको पनि यो चाहिँ के हो त भन्दाखेरि मोस्ट एफेक्टेड मसरुम भनेको वाइट बटम मसरुम हो। यो अदरमा चाहिँ लाग्दैन, त्यति धेरै लाग्दैन है, अरू डिजिज अरू मसरुमहरूमा चाहिँ लाग्दैन। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हेर त यो मसरुमको यो उसमा चाहिँ एउटा इरेगुलर ब्राउन स्पट्सहरू यस्तो देखिन थाल्छ, यो ब्राउन स्पट्सहरू देखिन थाल्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन चाहिँ त्यो यो मसरुमको पिन हेड हुन्छ नि, पिन हेरेर चाहिँ त्यसको जुन सेप हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि बिग्रिन थाल्छ हैन। अब ड्रम स्टिक जस्तो हुन्छ, ड्रमरले ड्रम स्टिकले बजाउँछ नि हैन, हो त्यस्तो त्यो ड्रमको स्टिक जस्तो हुन्छ। र त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति यो कुचिनी खालको भएको कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ के हुन्छ त भन्दाखेरि बिग्रिँदै जान्छ। र अब यो चाहिँ वेट बबल भनेको छ, यो ड्राई बबल हो। वेट बबलमा जस्तो चाहिँ यसमा कुनै पनि गन्ध आउँदैन, यो चाहिँ यसको एउटा क्लियर हो। र तिमीहरूलाई कहिलेकाहीँ झुक्काएर ड्राई बबल र वेट बबलको डिफ्रेन्स लेख भनेर सोधिदियो भने है, अब के हो भन्दाखेरि वेट बबलमा फाउल स्मेल हुन्छ अनि त्यसपछि सेपलेस मास हुन्छ, त्यो सम्झिने है, माथि सेपलेस भनेको छ नि होइन। अनि त्यसपछि ड्राई बबलमा चाहिँ के हुन्छ त ब्राउन स्पटहरू देखिन्छ यस्तो, अनि ड्रम स्टिक सेप हुन्छ र कुनै पनि स्मेल आउँदैन यसमा है। अनि यसमा चाहिँ के गर्ने त भन्दाखेरि यसको कन्ट्रोल मेजर त अरू पनि हुन्छ होइन, त्यो अहिले रामबारमा हेरौँला। यसमा चाहिँ हामीले फङ्गिसाइड स्प्रे गर्ने, जस्तै थायो बेन्जाडोजोल युज गर्ने, अनि यो चाहिँ केसिङमै गर्ने, पिनिङ स्टार्ट हुनुभन्दा अगाडि नै गरिदिने यो चाहिँ है। पिनिङ स्टार्ट भनेको जब चाहिँ हामीले केसिङ गरिसकेपछि त्यसबाट चाहिँ पिन सेपको चाहिँ मसरुमहरू निक्लिन थाल्छ नि, त्योभन्दा अगाडि नै हामीले चाहिँ फङ्गिसाइड चाहिँ स्प्रे गरिसक्नुपर्छ है। अनि त्यसपछि अर्को जाउँ, अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि कब वेब डिजिज। अब कब वेब डिजिजमा चाहिँ के हुन्छ त भन्दाखेरि अब मसरुमको जुन त्यो केसिङ भाग छ नि त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कब वेब के यो माकुराको जालो जस्तो सेतो सेतो वा ग्रे कलरको चाहिँ थ्रेड लाइक स्ट्रक्चर्सहरू चाहिँ देखा पर्न थाल्छ है। अब त्यसलाई चाहिँ अब त्यो केले गर्दाखेरि हुन्छ त भन्दाखेरि अब यसको चाहिँ कजेटिभ एजेन्ट के रहेछ, क्ल्यारोबोट्राइटम माइकोफिलियम भनेर होइन। पहिला चाहिँ डेक्टाइलम डेन्ड्रोइडेस भन्छ थियो होइन, अब यसको चाहिँ नाम चेन्ज भएर अहिले यो भएको छ। अनि त्यसपछि अब यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ यो जुन यो ढुसी छ नि, यो सेतो ढुसी, यो चाहिँ हाम्रो ढुसी भनेको यो वाइट बटम मसरुमको ढुसी भन्दा पनि चाँडै फैलिन्छ र त्यसले चाहिँ सबैलाई ढाकिदिन्छ है। त्यो चाहिँ यो दुइटा चाहिँ यसको मेन सिम्टम्सहरू हो। अनि यसलाई के गर्ने त भन्दाखेरि यसको एकदम तिमीहरूले सम्झिनै पर्ने एउटा कन्ट्रोल मेजर भनेको चाहिँ यस्तो देख्दाखेरि चाहिँ यो फङ्गल ग्रोथलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हामीले सल्ट एप्लिकेसन गर्ने, सल्टको डस्टिङ गर्ने, नुन हुन्छ नि, नुन चाहिँ केसिङ मेटेरियलमाथि अब जहाँ जहाँ यो फङ्गल ग्रोथ देखिएको छ त्यस्तो ठाउँमा चाहिँ हामीले नुनहरू छरिदियो भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अनि हामीले स्पट ट्रिटमेन्ट गर्ने फङ्गिसाइड्सहरू जस्तै प्रोक्लोराजोराज भन्ने, अनि त्यसपछि थायोबेन्जाडोल भन्नेबाट चाहिँ हामीले यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब यो इक्जाममा तिमीहरूले छुटाउनै नआउने भनेको कब वेब डिजिज चाहिँ यसको स्पाइडर वेब लाइक एपियरेन्सको कारणले गर्दाखेरि कब वेब डिजिज नाम आएको हो र एनएसिएल ट्रिटमेन्ट भन्ने चाहिँ तिमीहरूले नबिर्सिनु है। यो इक्जाम टिप भनेर मैले तिमीहरूले इक्जाममा छुटाउनु नहुने कुराहरू यहाँ लेखिदिएको छु है। अनि त्यसपछि अब अर्को भनेको तिम्रो के हुन्छ त भन्दाखेरि ग्रिन मोल्ड। अब धेरैलाई थाहा ग्रिन मोल्ड भनेर त धेरैले सुने होला होइन। अब ग्रिन मोल्ड भने के हो त भन्दाखेरि यो चाहिँ ट्राइकोडर्मा हर्जिएनम भन्ने ऊबाट चाहिँ फङ्गसबाट चाहिँ सर्ने काम गर्छ, वा ट्राइकोडर्मा भिरिडे भन्ने वा ट्राइकोडर्मा एग्रेसिभम भन्नेबाट चाहिँ यो चाहिँ सर्ने गर्छ। अब हेर, यो सबभन्दा बढी एफेक्ट चाहिँ केमा गर्छ त भन्दाखेरि यसले वेस्टर्न मसरुममा गर्छ र सँगसँगै वाइट बटम मसरुममा पनि गर्छ है। र यसको सिम्टम्सहरू तिमीहरूले यो कमनली अब वेस्टर्न मसरुम प्रायः जसो गर्छन् होइन, प्रायः तिमीहरूको प्र्याक्टिकलहरूमा गराएको हुनुहुन्छ होला होइन। अब वेस्टर्न मसरुममा चाहिँ यस्तो खालको यो हरियो ढुसी देखिन्छ भने होइन, त्यसलाई चाहिँ ग्रिन मोल्ड भनिन्छ, यसलाई ट्राइकोडर्मा डिजिज पनि भन्छ होइन। अनि त्यसपछि यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन हाम्रो माइसेलियम ग्रोथ हुनुपर्ने हो नि, हो त्यो चाहिँ के त्यो भन्दा चाँडै चाँडै यो हरियो ढुसी फैलिन्छ। हरियो ढुसी फैलिएपछि अब हाम्रो माइसेलियम जुन वेस्टर्नको माइसेलियम छ त्यसले चाहिँ कोलोनाइजेसन गर्न सक्दैन के, अनि त्यसपछि हाम्रो ढुसी फैलिन पाउँदैन र हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि ग्रोथ, हाम्रो मसरुमको ग्रोथ चाहिँ रोकिन्छ र प्रडक्सन हुँदैन र यो चाहिँ चाँडै फैलिन्छ। र यसलाई चाहिँ फङ्गिसाइड एप्लाई गर्नुपर्छ। यसको कन्ट्रोल मेजर भनेको सुईमा कार्बान्डिजिमहरू हालेर यहाँ घोचेर यो एरियामा चाहिँ हामीले सुई घोचेर अनि त्यसपछि यो फङ्गिसाइडहरू हालेको थियौँ होला नि होइन, याद गर त हो, या नभए यसलाई नै पुरै स्क्रैप गरेर हामीले हटाइदिन्छौँ। हो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ पहिला पनि प्र्याक्टिकल गरे भए थाहा हुन्छ है। ल अब यो रिभिजन हो, त्यही भएर म धेरै डेप्थमा गइनँ। अब ब्याक्टेरियल डिजिजतिर जाउँ है। ब्याक्टेरियल डिजिजमा चाहिँ अब ब्याक्टेरियल ब्लसमा जाउँ है। नम्बरिङ चाहिँ सिरियली छ, त्यही भएर नझुक्किनु। अब ब्याक्टेरियल ब्लसमा चाहिँ यो चाहिँ स्युडोमोनास टोलासी भन्ने ब्याक्टेरियलले गर्दाखेरि हुन्छ र यो चाहिँ white button mushroom, oyster mushroom र इभन सिटाकेमा पनि यो चाहिँ देखिन्छ यस्तो खालको डिजिज है। र यसमा के हुन्छ त भन्दाखेरि हेर त सिम्टम्स यहीँ चित्र हेरेर थाहा हुन्छ। येल्लो टु डार्क ब्राउन स्पट्सहरू देखिन्छ होइन, ब्लचहरू देखिन्छ, जुन चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति गहिरो हुन्छ, यो खाल्डो परेको हुन्छ र अनि सङ्कन भनेको अलिकति दबेको जस्तो हुन्छ। अनि यसमा चाहिँ स्लाइम अलिकति चिप्लो चिप्लो चिजहरू पनि देखा पर्छ है यो क्याप सर्फेसमा, यो क्यापको सर्फेसमा। अनि त्यसपछि अनि अब के गर्ने यस्तो केसमा भन्दाखेरि सबभन्दा मेन कुरा भनेको जब हामीले सिँचाइ गर्छौँ, सिँचाइ गर्दाखेरि ओभर हेड इरिगेसन चाहिँ नगर्ने, पानी चाहिँ छर्ने होइन। पानी माथिबाट छर्दाखेरि के हुन्छ त भन्दाखेरि यसबाट अर्को मसरुममा चाहिँ यो ब्याक्टेरिया ट्रान्सफर हुने चान्स बढ्छ। त्यही भएर यो ओभर हेड वाटरिङ नगर्ने, पानी नछर्ने है। अनि अर्को भनेको हामीले चाहिँ यसलाई कन्ट्रोल गर्नलाई, यो ब्याक्टेरियाको ग्रोथलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले क्लोरिनेटेड वाटर युज गर्ने, भनेको क्लोरिन भएको पानी युज गर्ने, जसमा चाहिँ 200 ppm chlorine हुनु पर्यो क्लोरिनेटेड वाटरमा है। अब त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरियाको ग्रोथ रिड्युस हुन्छ र ब्याक्टेरियल ब्लच चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुन्छ। त्यही भएर हामीले फङ्गिसाइडहरू हालेर यसमा काम गर्दैन। हामीले केमा ध्यान दिनु पऱ्यो, सेनिटेसनमा ध्यान दिनु पऱ्यो, ह्युमिडिटी कन्ट्रोलमा ध्यान दिनु पऱ्यो, पानी कसरी हालिरहेको छौँ त्यसमा पनि ध्यान दिनु पऱ्यो है। ल अनि त्यसपछि अर्को हुन्छ, अब ब्याक्टेरियल डिजिज दुईवटा मात्रै पढ्नुपर्छ, त्यसमा चाहिँ दोस्रो हो ब्याक्टेरियल पिट। ब्याक्टेरियल पिट भनेको स्युडोमोनास जिन्जेरीबाट चाहिँ हुन्छ। यो जिन्जेरीबाट किन भएको भन्दाखेरि चाहिँ यो रोग लाग्यो भने मसरुमले चाहिँ जिन्जर लाइक स्मेल होइन, अदुवाको जस्तो त्यो स्मेल यसले चाहिँ के गर्छ त भन्दाखेरि छोड्छ है। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जिन्जेरी, स्युडोमोनास जिन्जेरी भनेको है। र यो चाहिँ वाइट बटम मसरुममा लाग्ने गर्दछ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यसकोमा अरू सिम्टम्सहरू भनेको जस्तै यस्तो हेरेर त सानो सानो यो पहिला चाहिँ सर्कुलर पिट्सहरू चाहिँ बन्छ क्यापमा होइन, अनि पछि बिस्तारै गएर तिनीहरू चाहिँ ठुल्ठुलो हुँदै जाने हो र त्यसबाट चाहिँ होल मसरुम नै अनयुजेबल हुन्छ, त्यसलाई खान पनि सकिँदैन, त्यसलाई मार्केटिङ गर्न पनि सकिँदैन। र यस्तो हुने बित्तिकै, यो रोग देख्ने बित्तिकै हामीले के गर्नु त भन्दाखेरि ह्युमिडिटी चाहिँ 85% भन्दा तल चाहिँ घटाउने है। र चाहिँ हामीले चाहिँ यस्तो यो खाल्डोहरू देख्यो भने होइन, सुरुवाती देख्यो अलिअलि देख्यो भने त्यसलाई त्यो सिभियर हुनु, त्यो सिरियस हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ टिपिहाल्ने है। र यसमा चाहिँ तिमीहरूले छुटाउनु नआउने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि जिन्जर लाइक स्मेललाई चाहिँ हामीले मिस गर्नु भएन, जिन्जेरी भनेर आएको छ नि होइन, त्यही भएर यो चाहिँ तिमीहरूले याद गर्नु है। ल अनि त्यसपछि भाइरल डिजिजको एउटा मात्रै छ, भाइरल डिजिज हामीले हेर्छौँ होइन। भाइरल डिजिजमा चाहिँ के छ त भन्दाखेरि मसरुम भाइरस एक्स MBX भन्ने छ, त्यो डिजिज एउटा लाग्छ होइन। जब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कजेटिभ एजेन्ट भनेको multiple double stranded RNA DSRNA भन्छ, त्यस्तो भाइरस लाग्छ। र एक्ज्याक्ट स्पेसिस कुन हो भनेर अहिलेसम्म फुल्ली क्लासिफाई गर्न सकिएको छैन होइन। अनि यो चाहिँ वाइट बटम मसरुममा लाग्छ, अरूमा चाहिँ अब रेयरली खासै त्यति धेरै चाहिँ देखिँदैन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो मसरुममा यस्तो भाइरसको रोग, भाइरल रोग लाग्यो भने चाहिँ यो खाली प्याचेसहरू देखिन्छ कि, भनेको मतलब कतै कतै जस्तै यति एरियामा चाहिँ हामीले केसिङ गरेको छौँ, केसिङ गरेको ठाउँमा त अब पिनिङहरू हुनुपर्ने हो नि त, पिनिङहरू चाहिँ के हुँदैन त भन्दाखेरि भइदिँदैन, कतै कतै ग्याप भइदिन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ पिनिङ फेल हुन्छ। अनि अब जुन जुन पिनिङ भएको छ तिनीहरूको स्टाइप पनि एकदम सो चाहिने भन्दा बढी चाहिँ के हुन्छ त भन्दाखेरि एलोङ्गेट हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो माथि चाहिँ ठ्याक्कै त्यो थम्पिन हुन्छ नि, सानो सानो पिनहरू, काँटीहरू हो, त्यस्तो खालको चाहिँ स्ट्रक्चरको बनिदिन्छ। र त्यसलाई त्यो स्टाइपलाई चाहिँ हामीले काटेर हेऱ्यौँ भने त्यसबाट चाहिँ मिल्की फ्लुइड चाहिँ निक्लिन थाल्छ है। अब यो चाहिँ के हो त भन्दाखेरि भाइरल डिजिज एउटा मसरुमको भयो। अब जेनरली यसको कन्ट्रोल मेजर भनेकै प्रिभेन्सन हो र यो प्रिभेन्सनभन्दा अरू यसलाई केही उपाय छैन। भाइरल डिजिजको खासै केमिकल क्योर पनि हुँदैन होइन।
अनि त्यसपछि अब हामीले इक्जाममा लेख्दाखेरि प्रिभेन्सन ओभर ट्रिटमेन्ट भनेर चाहिँ हामीले मेन्सन गर्न पर्यो, किनभने भाइरसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिँदैन, कुनै पनि फङ्गिसाइड युज गरेर गर्न सकिन्न, एन्टिबायोटिक युज गर्न सकिन्न। फङ्गिसाइड भनेको फङ्गल डिजिजको लागि, एन्टिबायोटिक भनेको ब्याक्टेरियल डिजिजको लागि हो। अब यति भइसकेपछि अब यसलाई प्रिभेन्सन गर्नु बाहेक अरू कुनै उपाय छैन है। अनि त्यसपछि अब अर्को डीमा चाहिँ अब यो खास तिमीहरूले मेन्सन गरे नि हुन्छ, नगरे तोकेर दियो भने यसलाई मेन्सन गर, तोकेर दिएन भने यसलाई चाहिँ त्यति धेरै टाउको नदुखाउ इक्जाममा है। अब जेनरली के हुन्छ त भन्दाखेरि फिजियोलोजिकल र इन्भाइरोमेन्टल डिसअर्डर तिमीहरूले प्याथोलोजीमा नि पढ्यो होला होइन। अब प्याथोजन इन्भल्भ नभइकन यदि कुनै डिसअर्डर हुन्छ भने त्यसलाई चाहिँ environmental disorder or physiological disorder भन्छ। यस्तो केसेसहरूलाई हामीले डिजिज भन्न मिल्दैन, डिजिज चाहिँ यसलाई भन्न मिल्दैन। डिजिज भनेको प्याथोजनको केसमा हुने हो होइन। अब डिसअर्डर भनेको चाहिँ प्याथोजन बिनाको चाहिँ अब मसरुममा कुनै पनि एउटा नर्मल फङ्सनिङ भएन भने त्यसलाई चाहिँ डिसअर्डर भनिन्छ। अब ब्राउनिङ अफ क्याप्स छ होइन, जस्तै कार्बन डाइअक्साइड बढी भयो, अक्सिजन कम भयो भने त्यतिखेर भयो होइन। यसमा चाहिँ भेन्टिलेसन मेन्टेन गर्नु पऱ्यो होइन। अनि यसमा फिजिकल ड्यामेजहरू हुँदाखेरि पनि हुन्छ होइन, ह्यान्डल जेन्टली गर्नु पऱ्यो, अझ आरामले त्यसलाई चाहिँ युज गर्नु पऱ्यो। अनि अर्को लङ स्टाइप्स स्मल क्याप्स, यो ड्रम स्टिक जस्तो हुँदाखेरि यो त्यतिखेर कार्बन डाइअक्साइडको एकुमुलेसन धेरै भएर नि हुन्छ होइन। सो हामीले भेन्टिलेसनमा धेरै कुरा ध्यान दिनुपर्ने रहेछ। अनि अर्को भनेको क्याप चाहिँ क्र्याक हुने, जस्तै क्याप जुन स्मुथ हुनुपर्ने हो नि त्यो बिच बिचमा क्र्याक भएको छ भने त्यो चाहिँ ह्युमिडिटी थोरै भयो भने या सर्टेन ह्युमिडिटी घट्यो भने, एकैचोटि झ्याप्पै ह्युमिडिटी घट्यो भने चाहिँ त्यतिखेर चाहिँ यस्तो खालको समस्या देखिन्छ। त्यही भएर ह्युमिडिटी मेन्टेन गर्ने, सर्टेन एयर फ्लो चेन्जलाई चाहिँ हामीले रोक्न पऱ्यो होइन। अनि पिन्सहरू एबोर्टेड भयो भने जस्तै अब यो टेम्परेचर स्ट्रेसले गर्दाखेरि हुनसक्छ, अब इन्भाइरोमेन्टमा सडन चेन्ज आयो होइन, बढी कार्बन डाइअक्साइड भयो त्यतिखेर हुनसक्छ होइन। त्यही भएर टेम्परेचर मेन्टेन गर्नु पऱ्यो, डिस्टर्बेन्सहरूलाई चाहिँ हामीले हटाउनु पऱ्यो। अनि पेल अर ब्लिच्ड क्याप्सहरू भनेको चाहिँ धेरै युभी वा धेरै लाइट एक्सपोजर भयो भने होइन, त्यही भएर डिफ्युज लाइट वा डिम लाइट युज गर्ने। डाइरेक्ट सनलाइट कहिले पनि फ्रुटिङ रुममा जहाँ चाहिँ हामीले मसरुम ग्रो गरिरहेको छौँ त्यो ठाउँमा चाहिँ युज गर्न भएन है। सो यो थियो चारवटा क्याटेगोरिजको डिजिज र डिसअर्डरहरू होइन। तिमीहरूलाई मेनली सोध्ने भनेको डिजिज हो, त्यही भएर डिसअर्डरतिर त्यति धेरै उ नगर। अब यो समराइज भर्सन चाहिँ यहाँ छ होइन, यो त्यो जुन हामीले अगाडि पढ्यो त्यही कुराको चाहिँ अब मेन सिम्टम्स के सिम्टम्सहरू तिमीहरूले अब यो केही नसम्झे नि यति मात्रै पोइन्ट लेख्यो भने नि जस्तै यो चाहिँ तिमीहरूलाई चाहिँ सजिलो हुन्छ है। अनि यहाँ एक मुष्टमा चाहिँ यसको कजेटिभ एजेन्टहरू लेखेको छ, त्यसलाई तिमीहरूले एकचोटि याद गर्नु। अनि त्यसपछि मैले भनेको थिएँ नि रामबाण दिन्छु लास्टमा भनेर, यो रामबाण हेर। पहिलो हो भनेको use disease free quality spawn from certified ल्याबोरेटरिजहरू, जहाँ पाइ त्यहाँबाट स्पन किन्ने होइन, एकदम सर्टिफाइड स्पन किन्नु पऱ्यो, क्वालिटी स्पन किन्नु पऱ्यो, डिजिज फ्री स्पन किन्नु पऱ्यो। र हामीले चाहिँ स्पन इनोकुलेसन गर्नुभन्दा अगाडि जुन सबस्ट्रेट युज गर्छौँ नि त्यसलाई चाहिँ पास्चराइजेसन गर्नु पऱ्यो। प्रोपर पास्चराइजेसन गऱ्यो भने बल्ल हाम्रो चाहिँ रोगबाट लड्ने क्षमता वा रोगलाई चाहिँ निर्मूलीकरण गर्न सकिन्छ। अनि अर्को भनेको स्ट्रिक्ट हाइजिन मेन्टेन गर्नु पऱ्यो होइन। अब कुन कुन सामग्रीहरू हामीले युज गर्छौँ, कुन रुममा हामीले च्याउ बनाउने हो, च्याउ उत्पादन गर्ने हो र कुन हातले हामीले इभन हामीले छुँदैछौँ भने नि हाम्रो हात पनि के हुनु पऱ्यो, हाइजिन मेन्टेन गर्नु पऱ्यो। त्यसमा सेनिटाइजर हामीले चाहिँ युज गरेको हुनु पऱ्यो, त्यत्तिकै जहाँ पाइ त्यहीँ छोएको हातले चाहिँ त्यहाँ छुनु भएन। अनि त्यसपछि अर्को भनेको टेम्परेचरलाई कन्ट्रोल गर्न पऱ्यो, ह्युमिडिटीलाई मेन्टेन गर्न पऱ्यो, भेन्टिलेसनलाई अलाउ गर्नु पऱ्यो, कार्बन डाइअक्साइड लेभललाई चाहिँ घटाउन पऱ्यो होइन। अनि यदि अर्ली डिटेक्सन दिनदिनै मोनिटरिङ गर्ने, अर्ली डिटेक्सन भयो भने त्यो इन्फेक्टेड मेटेरियल्सहरूलाई चाहिँ रिमुभ गरिहाल्ने। यति चाहिँ तिमीहरूले जुनसुकै डिजिजमा लेख्दाखेरि पनि कसैले तिमीहरूलाई मार्क्स काट्न सक्दैन है। र स्पेसिफिक जुन मैले हरेक डिजिजमा लेखिदिएको छु त्यसलाई चाहिँ तिमीहरूले हेर्नु। अब यति गरिसकेपछि हामीले चाहिँ यो च्याप्टरबाट चाहिँ योबाट 5 मार्क्स चाहिँ तिमीहरूले कहीँ पनि जान दिँदैन। 5 marks is secure. Okay, thank you.